शनिबार नेकपा एमालेको संसदीय दलको बैठक बसेको छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोर्से हलमा बसेको बैठकमा सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल भएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आइतबार बस्ने भएको छ। संसद सचिवालयले आइतबार दिउँसो 1:15 मा बस्ने बैठकको सम्भावित कार्य सार्वजनिक गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मध्य प्रदेशको जनकपुरमा जेठ 19 र 20 गते 2 दिन चल्ने श्रमाधान रोजगार मेलाको उद्घाटन गरेका छन्। शनिबार मेला उद्घाटन गर्दै उनले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन मध्य प्रदेशका उद्योगीहरूलाई आग्रह गरेका छन्। मध्य प्रदेश श्रम तथा यातायात मन्त्री बेची लुङ्गेलीले श्रमाधान रोजगार मेलाले श्रम क्षेत्रको समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएकी छन्। मधेसका युवाले बढीभन्दा बढी लाभ लिने उनको विश्वास छ। नेपाल प्रहरीमा जनपदतर्फका 4 जना एसपीलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरिएको छ। गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले शुक्रबार राति यस्तो निर्णय गरेको हो। चीनसँग सीमा जोडिएका पारम्परिक 14वटा व्यापारिक नाका जेठ 12 गतेदेखि खुल्ला भएको छ। औपचारिक रूपमा 14वटै नाका खुल्ला भएको घोषणा गरे पनि त्यसमध्ये हाललाई 7वटा नाका मात्र सञ्चालनमा आएका छन्। चीनलाई दक्षिणी एसिया प्रवेश गर्नका लागि सबैभन्दा उत्तम मार्ग तिब्बत हुँदै नेपालबाट मात्र सहज छ। त्यसैले पनि नेपालसँग जोडिएको सीमा नाकालाई चीनले धेरै महत्त्व दिने गरेको छ। नेपालसँगका नाका उच्च संवेदनशील मान्ने भएकाले नै चीनले समय समयमा नाका खुल्लामा अवरोध समेत गरिरहेको देखिन्छ। कर्णालीको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै मापदण्ड विपरीत काम कारबाही भएको पाइएको छ। कार्यालयका अधिकांश गतिविधि प्रचलित विधि तथा प्रक्रिया विपरीत पाइएको हो। गृहमन्त्री रवि लामिछानेले काठमाडौँका बौद्ध गौशाला र महाराजगञ्ज प्रहरी वृत्तको अनुगमन गरेका छन्। अनुगमन पश्चात उनले जनगुनासो नआउने गरी काम गर्न निर्देशन दिए। दुध तथा दुधजन्य पदार्थको सेवन दुग्ध व्यवसायको प्रवर्धन भन्ने नाराका साथ शनिबार विश्व दुध दिवस मनाइएको छ। आम मानिसलाई दुधको उपभोग गर्न चेतना फैलाउने उद्देश्यले नेपालले पनि सन् 2011बाट विश्व दुध दिवस मनाउन सुरु गरेको हो।